नमस्ते। सामाजिक सञ्जाल मेरो फेसबुकमा जोडिनुहुने यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारभरबाट हेर्नुहुने यहाँहरू सबैलाई नमस्कार पनि छ र मेरो लाइभमा स्वागत पनि छ। म यो विषयमा बोल्दिनँ नै भनेर बसेको थिएँ र धेरै कुराहरू आयो र खासै त्यति धेरै कुन टेलिभिजनबाट कुन सिरियल चलिरहेछ भन्ने कुरा मलाई त्यति धेरै थाहा पनि हुँदैन र म त्यति धेरै ध्यान पनि दिँदिनँ, किनभने आफ्नै काममा व्यस्त छु र आफ्नै समुदायका घटनाहरू, विभेदहरू र हरेक अन्याय उत्पीडनका विरुद्ध बोलिएको पनि छ, आवाज उठाइएको पनि छ, लेखिएको पनि छ, सकेको ठाउँमा सहयोग गर्न पनि हिँडिएको छ र यहाँहरू सबैको सहयोग छ, साथ छ र यहाँहरूको प्रेरणाले नै त्यो सफल भएको छ। र आयो कुरा जुन हिमालय टेलिभिजनबाट प्रसारित जुठे सिरियल, जहाँनिर विशेष गरेर नेपालमा विद्यमान रहेको जातीय छुवाछुत र विभेदलाई लिएर बनाइएको र जुठे एउटा दलित समुदायको एउटा पात्र जुठे क्यारेक्टरमा जुन मरिचमान श्रेष्ठ खेल्नु भएको छ र राजु पौडेलजी उहाँहरूले बनाएको सिरियलको बारेमा मलाई त पहिला थाहा नै थिएन। जब मलाई धेरै हाम्रा समुदायका युवाहरू र अन्य समुदायका युवाहरूले पनि मलाई यो सिरियल मलाई मेरो म्यासेन्जरमा हालिदिनु भयो र दिदी एकचोटि यो हेर्नु, यो सिरियलले त एकदमै धेरै समुदायमा अपमान र चाहिँ त्यो एउटा घृणा उत्पन्न मात्रै हुने होइन, अब आउने यो हेर्ने साना साना बच्चाहरू छन्, बालबालिकाहरू छन् जुन अहिले पढ्दै गरेका छन्, तिनीहरूले यो सिरियल हेर्दाखेरि तिनीहरूको मानसिकतामा त एकदमै नकारात्मक असर पर्ने भयो। यो सिरियलले एकदमै यो विभेदलाई चाहिँ घटाउनु भन्दा पनि यो विभेद सही हो, गर्नुपर्छ भनेर एउटा निरीह रूपमा चाहिँ सोसाइटीलाई चाहिँ एकदमै गलत खालको म्यासेज दिइराखेको छ भनेर उहाँहरूले मलाई त्यो सिरियल युट्युबमा चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ, त्यो पठाइदिनु भयो। सो मैले हेरेँ। एक दिन म दिनभरि लागेर जति बेला म बिरामी थिएँ अनि घरमा 8-9 दिन म रेस्टमै थिएँ, त्यति बेला मैले त्यो सिरियल हेरेँ, सुरुदेखिबाट हेरेँ। अनि त्यसपछिबाट साँच्चीकै त्यो मेरो मनमा पनि त्यो कुरा लाग्यो। लागिसकेपछि चाहिँ अनि मैले विशेष गरेर राजु पौडेलजीको नम्बर खोजेँ। मैले नम्बर खोजेर अनि उहाँसँग चाहिँ मैले फोनमा कुराकानी गरेँ। फोनमा कुराकानी गर्दाखेरि मैले राजुजीसँग पनि लामो कुराकानी भयो मेरो र अनि मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, उहाँ दुवैजनासँग चाहिँ कुरा भयो र मैले उहाँहरूलाई चाहिँ यही कुराहरू भने होइन, जुन हिसाबले तपाईँहरूले चाहिँ जुन सिरियल देखाउनु भएको छ त्यो आफैमा चाहिँ राम्रो हो, अनि जुन हिसाबले चाहिँ तपाईँले समाजमा रहेको होइन जातीय विभेद छुवाछुतलाई जुन कुरा देखाउन खोज्नु भएको छ त्यो राम्रो हो, तर त्यो विभेदलाई देखाउँदै गर्दाखेरि समाजमा चाहिँ अनि नकारात्मक एउटा असर पर्ने खालको अनि त्यो तरिकाको र चाहिँ त्यो समाजलाई नै एउटा अपहेलित होइन एउटा अपमानितको महसुस हुने अनि त्यो आफूलाई चाहिँ एकदमै झन् एउटा विक हुने तरिकाबाट चाहिँ अनि नदेखाउनुहोस् भनेर अनि मैले त्यति बेला पनि उहाँहरूसँग चाहिँ एकदमै उ गरेको हो होइन। कुरा गर्दाखेरि अनि उहाँहरूले ठिक छ, हाम्रो इन्टेन्सन यो होइन, तर चाहिँ जुन तपाईँहरूलाई या चाहिँ तपाईँहरूको समुदायलाई जो एउटा असर पर्यो हामी बसेर छलफल गरौँला र अनि टुङ्ग्याउँला, मुद्दा मामिलामा चाहिँ नजाउँ भन्ने कुरा भइसकेपछि अनि त्यसपछिबाट यो कुरा रोकिएको हो। र अनि उहाँहरूले भेट्न बोलाइराख्नु भएको थियो, छलफल गराउनुहोस् भनेर भन्दा म आफै पनि बिरामी भएको र अहिले चाहिँ यो अब कोभिडले गर्दाखेरि पनि झ्याप्पै हामी त्यसरी भेट्ने समय भएन र अब हाम्रै केही लयरहरूले पनि त्यो सिरियल हेरिराखेको र उहाँहरूले पनि हामी एउटा फाइनल डिसिजनमा जानुपर्छ र अनि मात्रै छलफलमा जाउँ भनिसकेपछि अनि त्यो रोकिएको हो र हामी अब छिटै पनि उहाँहरूसँग चाहिँ एउटा छलफलमा जाने तयारीमा छौँ। सो अनि जुन हिसाबले चाहिँ मैले एउटा सामाजिक सञ्जालमा चाहिँ त्यो बारेमा चाहिँ मैले एउटा पोस्ट गरेँ, त्यसपछिबाट चाहिँ धेरैजनाको प्रतिक्रियाहरू, धेरैजनाका आफ्ना विचारहरू आयो र त्यो आउनु पनि स्वाभाविक थियो अनि आउनु पनि पर्छ। र यहाँहरूलाई एउटा स्पष्ट के भन्न चाहन्छु भने धेरैले मलाई गाली पनि गर्नु भएको छ होइन, कतिले मुख छाड्नु भएको छ, कतिले फोनमा धम्क्याउनु भएको छ, के के गर्नु भएको छ, मलाई त्यो कुराले केही पनि फरक पार्दैन, केही फरक पार्दैन। र अर्को कुरा, अनि मलाई र हामीलाई, हाम्रो समुदायलाई विशेष गरेर कसैसँग पनि त्यो दुश्मनी पूर्वाग्रहीको कुरा होइन नि त, हाम्रो लागि त राम्रो कुरा हो कि एउटा चलचित्र होइन त्यो कति मान्छेले हेर्नुहुन्छ अनि त्यो सिरियल बनाएर होइन नेसनल टेलिभिजनबाट प्रसारित हुँदाखेरि अनि सयौं हजारौं लाखौंले हेर्नुहुन्छ। अनि जब हामी कहीँ ठाउँमा गएर बोल्दाखेरि त्यहाँ 200-400ले होइन अनि त्यो भाषण सुन्लान्, त्यो स्पिच सुन्लान्, तर एउटा जुन एउटा कलाकारिताको माध्यमबाट होइन बनाइएका सिरियलहरू, ती अभिनयहरू र ती पात्रहरूलाई त अनि साँच्चीकै भन्यो भने सबै नेपाली जनताले हेर्ने हो नि त। र ती कुराहरूलाई चाहिँ अनि हेर्दै गर्दाखेरि अनि सोसाइटीमा चाहिँ अनि चाहिँ जुन कुरा एउटा जुन विषयवस्तु उठान गरिएको छ त्यसले चाहिँ कस्तो असर पर्छ, कस्तो फाइदा हुन्छ, बेफाइदा हुन्छ, या चाहिँ त्यो एउटा समुदायलाई चाहिँ के पर्छ भन्ने कुरा चाहिँ मेन कुरा हो। र धेरैले मलाई के कुरा गर्नुभयो भने अनि के अरे झोला फिल्म पनि त बन्यो, त्यसो भए त झोला फिल्म बन्न हुँदैन थियो नि त, किन कुरा नउठाएको भन्ने कुरा गर्नुभयो। जब सती प्रथा चल्दै गर्दाखेरि झोला फिल्म बनाएको हो, तपाईँहरू मसँग लाइभमै पनि तपाईँहरू जोडिन सक्नुहुनेछ र हामी बहस पनि गर्न सक्नेछौँ कि जति बेला चाहिँ सती प्रथा थियो त्यति बेला त झोला फिल्म बनेको थिएन। जब सती प्रथा भनेको एउटा कुनै कालखण्डमा एउटा इतिहासमा थियो, सो कुरा अहिले चाहिँ नेपालमा सती प्रथा छैन र चाहिँ त्यो सती प्रथा एउटा इतिहासमा थियो र त्यो कुरा चाहिँ झोला चलचित्रले चाहिँ नेपालमा चाहिँ यो कुनै समयमा चाहिँ यसरी एउटा वृद्धहरू, एउटा उमेर पुगेका पाकाहरूसँग चाहिँ सानो बच्चीलाई बिहे गरेर जब ऊ मरिसकेपछि सँगै जबरजस्ती चाहिँ त्यही चितामा जिउँदै आगो लगाएर जलाइन्थ्यो, यो नेपालमा थियो है भनेर त्यो इतिहासलाई उजागर गर्यो। तर जातीय विभेद भनेको नेपालमा विद्यमान दिनौँ घटेका घटना छन्। दिनौँ हामी काठमाडौँका अनि सभ्य सहरमा सभ्य मान्छे बस्ने अनि विकसित राजधानीमा समेत पनि सामान्य एउटा कोठा खोज्न जाँदाखेरि कोठा दिने, बैना लिने, अनि त्यसपछिबाट चाहिँ तिमी त सानो जातकी रहेछौ, मेरो आमा बुढी हुनुहुन्छ, मेरो ससुरा बुढो हुनुहुन्छ, हाम्रो कुल खानदानले सहँदैन, मैले त सहन्थेँ तर हाम्रो परिवारले मान्दैन, तिमीलाई बरु अनि कोठा के अरे तिम्रो साथी पठाइदेऊ, ठुलो जातका पठाइदेऊ भन्ने अनि यस्ता त चलिरहेछ नि त। यो त सामान्य कुरा होइन। हुन त तपाईँहरूलाई लाग्छ, धेरैले भनिराख्नु पनि भएको छ कि अनि के अरे आफ्नो घर अनि आफ्नो अधिकार हो, कोठा दिन नदिनको राइट, तपाईँहरूले सही कुरा उठाउनु भएको छ र हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ। तर लेख्नु पर्यो के दलितहरूलाई कोठा हामी दिँदैनौँ, ठुला जात मात्रै कोठामा आउनु पर्यो भनेर आफूले भाडामा दिने कोठा ब्यानर टाँस्ने हिम्मत गर्नु पर्यो तपाईँहरूले। जब त्यो छैन भने अनि जब पहिला कोठा दिने त अनि जात थाहा पाएपछि त कुलले सहँदैन, मेरो ससुराले सहँदैन, मेरो आमा बुढी हुनुहुन्छ, तिमी सानो जातकी रहेछौ भनेर अपमान गर्नु चाहिँ पाइन्छ त। हाम्रो त हामी कसैको घरमा जबरजस्ती कोठा के अरे जानुपर्छ, भान्सामा जानु हामीलाई मतलब छैन, रहर छैन हामीलाई त। त्यो होइन कि के अरे कुनै उपल्ला भनिनीहरूको घरमा पसेर खाएर हामी ठुला हुन्छ भन्ने मान्यता हामीमा छँदै छैन, हामीलाई त त्यो रहरै छैन। तर एउटा कुरो के हो भने जब कोठा खाली छ भनेर प्लेकार्ड टाँसिन्छ अनि कसैलाई चाहिँ ल है मेरो कोठा खाली छ मान्छे ल्याइदिनुहोस् भनिसकेपछि तर अनि सानो जात अनि एउटा भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो विभेद गरेर अपमान गर्न त पाइएन नि त। हाम्रो त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। हामीलाई पनि पीडा छ कि 40-50 वर्षका आमाहरूलाई हतकडी लाएर भित्र हाल्नु हाम्रो रहर पनि होइन, तर सुध्रिन पर्यो नि त समाज। र म फेरि गएँ म जुठेको कुरामा, जुन सिरियलको कुरामा, र अनि जुन नेपालमा जातीय छुवाछुत विभेद यो सबै कुरा अन्त्य भएर अनि जस्तो झोला बने जस्तै सती प्रथा अन्त्य भएर झोला बने जस्तै भएको भए त ठिक थियो, राम्रो थियो होइन। तर दिनहुँ चाहिँ यहाँ घटिरहेछन् कि दिनहुँ विभेद भोगिरहेका छौँ हामीले यो अहिलेको परिस्थितिमा। अनि उहाँहरूले चाहिँ के अरे ढिकी झाँतोको कुरा होइन, लोप हुन लागेको जुन एउटा त्यो घरेलु प्रविधिहरू छन् नि, लोप हुन लागेका ती कुराहरू देखाएर अनि के अहिले त गणतन्त्र हो, हामी त लोकतन्त्रमा छौँ, हामी त नेपालको 2072 को संविधान हामीले ल्याएको संविधानमा छौँ। जात धर्म लिङ्ग आधारका कुनै पनि आधारमा गरिने विभेदलाई कानुनी रूपमा छ, त्यो कुरा गर्न पाइँदैन, बोल्न पाइँदैन। श्रव्य दृश्य सामग्रीमा मार्फत चाहिँ कसैलाई चाहिँ अनि विभेदलाई प्रश्रय दिने खालका त्यस्ता सामग्रीहरू प्रसारण गर्न पाइँदैन। हामी त त्यो कानुनमा बाँधिएका छौँ। र त्यसै सिलसिलामा चाहिँ जुन कुरा चाहिँ अनि ढिकी झातोको कुराहरू, अनि अहिले के मुखियाको पञ्चायतको कुरा छ नेपालमा, के यहाँ चाहिँ पञ्चायत बसेर अनि मुखियाले चाहिँ गाउँलेहरूलाई भनेको, अनि चाहिँ पहिला चाहिँ कति वर्ष पहिला पञ्चायत बसेर मुखियाको चाहिँ निर्णय मान्ने शासन र कानुन नेपालमा छ। त्यो देखाउँदै गर्दा अहिले चलेका विद्यमान कुरालाई चाहिँ एउटा जुठे पात्र क्रिएट गरेर निरीह दलित गरिब नराम्रो फोहोरी घिना बोल्न नसक्ने त्यो पात्र खडा गरेर अनि हामीलाई चाहिँ त्यो शिक्षा दिन पाइन्छ, त्यो गर्न मिल्छ कि मिल्दैन? हाम्रो भनाइ यति मात्रै हो कि आज त्यो सिरियलमा के देखाइएको छ, जब एउटा कुनै उपल्लो जातको भनिने अनि एउटा चाहिँ त्यो बाहुनको छोरा या चाहिँ कुनै पात्र अनि दलितको घरमा पानी खान जाँदाखेरि हजुर हुँदैन हुँदैन, के अरे पानी खान हामी त सानो जात हो, पानी खान मिल्दैन, हामीले तपाईँ पानी नखानुहोस्, अहिले गाउँलेले देख्यो भने अनि गाह्रो हुन्छ हजुर भनेर त्यो देखाउनुको कारण के हो? के दलित समुदाय अहिले त्यही कमजोर हो कि चाहिँ अनि यो शिक्षा के दिन खोजेको? यसको मतलब अनि अब दलितहरूको घरमा चाहिँ पानी खान हुँदैन, उसको घरमा जानु हुँदैन भन्ने कुरा शिक्षा दिन खोजेको। अर्को कुरा र अर्को रह्यो कुरा अनि जहाँनिर अनि त्यो ऊ के अरे त्यो उमा त्यो मुखियाको घरमा त्यो उनीहरूले खाना बोलाएर अनि जाँदाखेरि त्यही दलित पात्र त्यो केटी र अर्को केटा जाँदाखेरि चाहिँ अनि उनीहरूलाई अलग्गै दिइन्छ, अलग्गै बस्छन्, खान्छन्, भाँडा माझ्छन्। त्यसपछिबाट फेरि त्यही दलित पात्रलाई हजुर अनि यो के अरे यो त चोख्याउनुहोस् हजुर भनेर लगाइन्छ, भन्न लगाइन्छ। अनि भित्रबाट फेरि उपल्ला जात भनिनेले चाहिँ अनि आगो लिएर आएर अनि त्यो उमा उनीहरूले बाँझेको भाँडामा आगो पानी हालेर चोख्याइन्छ। मतलब त्यसले देखाउन खोजेको के? अब दलितहरूले खाएको भाँडा सार्वजनिक ठाउँमा कहीँ दलितहरूले माझ्नै पर्छ। अनि त्यसपछिबाट अनि दलितहरूले माझेका भाँडा उनीहरूले भित्र लैजाँदाखेरि सुन पानीले आगो पानीले चोख्याउनु पर्छ है भन्ने सन्देश दिन खोजेको, त्यो सन्देशले के जान्छ? र अर्को कुरा, त्यही पात्रहरू देखाउँदै गर्दा अबको बालबच्चा, हाम्रा छोराछोरी, हाम्रा सन्तति र सबैका चाहिँ छोराछोरीले हेर्दै गर्दा दलितसँग सँगै बसेर खानु हुँदैन, दलित भनेको यस्तै निरीह पात्र हो, अनि यसरी नै उनीहरूलाई उनीहरूले खाएका भाँडा आफै माझ्नुपर्छ, ती भाँडा भित्र लैजाँदाखेरि आगो पानी सुन पानीले चोख्याउनु पर्छ, उनीहरूसँग बिहेबारी सहकार्य केही पनि चल्नु हुँदैन भनेर यसरी नै हेप्नुपर्छ भन्ने कुरा अनि चाहिँ अबका बच्चाहरूले त्यो हेर्दै गर्दाखेरि के सिक्छन्? र मलाई धेरैले फोन गरेर भन्नुभएको छ, जुठे सिरियलका पात्रहरूलाई म त यो बोल्नेवाला थिइनँ, उहाँहरूले भन्नुभएको थियो अनि सरोजी अहिले चाहिँ यी कुराहरूलाई सामाजिक सञ्जालमा भन्दा पनि हामी बसेर हामी छलफल गरौँला भनिसकेपछि म चुप भएको थिएँ। तर उहाँहरू आफै पनि लाइभमा आउनु भएको छ, उहाँहरूले आफै पनि भन्नुभएको छ। अब उहाँहरूले आफ्नो स्पष्टीकरण दिनुहुन्छ भने हामी पनि हाम्रो तर्फबाट स्पष्टीकरण त दिनै पर्यो। त्यसैले म यो लाइभमा आएको हो। उहाँहरूसँग बसिन्छ, कुनै पनि उहाँहरूसँग मैले भने नि पूर्वाग्रह छैन, उहाँहरूसँग कुनै दुश्मनी छैन, उहाँहरूको भ्युज कति गयो के गयो त्यो कुराको हामीलाई सरोकार छैन। तर जुन समुदायले भोगेको विभेद छ, पीडा छ, आज पनि हामी त्यही पीडामा मानसिक रूपमा हामी डिप्रेसनमा पुगेका छौँ। के प्रशासनमा जाँदा छुवाछुतका मुद्दा दर्ता गर्न 5 घण्टा अल्मल्याइदिन्छन्, प्रमाण छैन, कलका रेकर्ड अनि चाहिँ हामीसँग भएका चाहिँ फोन रेकर्डहरूलाई चाहिँ अनि भोइस टेस्ट गर्नुपर्छ अनि दर्ता हुन्छ भनेर 5-6 घण्टा एउटा मुद्दामा चाहिँ हामी साँची लिएर जाँदाखेरि त्यो प्रशासनमा हामी झुलेर बस्नुपर्नेछ। देशको यो एउटा सिङ्गो समुदाय आज पनि हरेक हामीलाई एउटा उत्पादनमा हामीलाई कुनै काममा निरन्तर रूपमा लगाइदिए, लाग्न दिए त यही देशको विकास हुन्थ्यो नि त। तर आज हामी यही घटनामा हामीलाई रहर छैन, हाम्रा समय बर्बाद गरेर मानसिक रूपमा हामीले यी सबै कुरा थेगेर तपाईँहरूसँग बोल्न, झगडा गर्न र टाइम बर्बाद गर्न हाम्रो रहर होइन। त्यसैले तपाईँहरूले बुझिदिनुहोस् र कुनै पनि सिरियलहरू बनाउँदा जुन समाजमा विद्यमान छ, जुन कुरा चलिरहेको छ, त्यो कुरालाई निकाल्दै गर्दा त्यो सोसाइटीमा तपाईँहरूका अभिनय, तपाईँहरूका कथावस्तुले, तपाईँहरूले चाहिँ देखाएका दृश्यहरूले समाजमा सकारात्मक असर, ऊर्जा फैलिन्छ कि नकारात्मक परेर मान्छेलाई हिंताबोध।
घृणा गरेर यो विभेद गर्नै पर्छ, छुवाछुत सही हो, दलित भनेको निरीह पात्र के जुठे जस्तै पात्र छ, दलित समुदाय के आज त्यही स्तरमा छ? हो, मैले मान्छु कि कुनै ठाउँमा कुनै गाउँमा छ होला, एक दुई ठाउँमा आरन कमाउने दाईहरू पनि हुनुहुन्छ, हँसिया ठोक्ने घन ठटाउने दाईहरू पनि हुनुहुन्छ, यो कुरा मान्छु। तर एउटा दुईटा पात्रको उमा गराएर सिङ्गो समुदायलाई निरीह फोहोरी के दलितको नाम भनेको जुठे, कामी, च्यामे, डामे मात्रै हुन्छ? अनि चाहिँ के राम्रो नाम र राम्रो कपडा लाउने शिक्षित सभ्य केही के दलितहरू हुँदैनन्? जुठेको ठाउँमा सभ्य नाम राम्रो नाम राख्न पनि मिल्दैन। यो कथाले के दिएको छ भने दलितहरूलाई एकदमै अपमान मात्रै होइन कि त्यो एउटा यस्तो खालको चित्र क्रिएट गरेको छ जो चित्रले चाहिँ विभेदलाई चाहिँ उजागर गरेको छ। विभेद गर्नुपर्छ, सही हो, दलितहरू निरीह हुन्, निरीह बनाउनुपर्छ, हेप्नुपर्छ, चेप्नुपर्छ, फोहोरी छन् भन्ने कुराहरूलाई मजाले देखाइदिएको छ। र अब अर्को कुरा रह्यो, हामी सुध्रिन्छौँ, हामी यो गर्छौँ भनेर सबै कुरा देखाइसकेपछि हामी गर्छौँ भने जुठेहरूलाई मेरो भनाइ छ, तपाईँहरूलाई यो सिरियल बनाउँदै गर्दाखेरि मैले उहाँलाई यो कुरा पनि सोधेँ, समाजमा विद्यमान कुनै पनि चलिरहेका यस्ता घटना, विभेदहरू, अन्याय यस्ता कुराहरू ल्याउँदै गर्दाखेरि तपाईँहरू एकपटक बस्न सक्नुहुन्थ्यो नि त। एकपटक तपाईँहरू यही समुदायका आन्दोलनकर्मी छन्, बौद्धिक लेभलका छन्, अनि उनीहरू लयरहरू छन्, एकपटक बसेर हामीले यो खालको चाहिँ समाजको एउटा विभेदलाई, छुवाछुतलाई हामीले एउटा काल्पनिक कथाबाट या चाहिँ कुनै एउटा माध्यमबाट, हामीले सिरियलको माध्यमबाट हामीले बाहिर ल्याउन खोजेका छौँ। यसले समाजलाई कस्तो असर पर्छ होला, हजुरहरूलाई कतिको अनि यसले राहतको महसुस हुन्छ भनेर उहाँहरूले एकपटक केही विज्ञहरूसँग, हाम्रै समुदायकासँग पनि बसेर छलफल गरेर हाम्रो यो स्क्रिप्ट छ भनेर उहाँहरूले भन्नुभएको भए त अझै राम्रो हुन्थ्यो, अझै धेरै सल्लाह, अझै धेरै राम्रो एउटा कथाहरू हुन्थ्यो होला, होइन? हामीलाई यो होइन कि हामीलाई हिजोको 40 वर्षदेखि 300 वर्षदेखि मनुस्मृतिले नेपालमा लादेर अनि चाहिँ हिन्दू धर्म जगाएर के विभेद गरेर हामीले के भोग्यौँ त्यो कुरा हामीले भोगिरहेका छौँ। अबको हाम्रो आन्दोलन र हामी उहाँहरूले बनाउने सिरियल भनेको परिवर्तनकारी अनि चाहिँ परिवर्तनकारी हुन जरुरी छ र छन् नि त कथा। र यो हिजोको दिनमा जातको प्रश्न चलाउँदै गर्दाखेरि जातको प्रश्नले चाहिँ अनि यहाँ चाहिँ धेरैलाई लाग्यो नि, हान्यो, मुटुमै हान्यो, टाउकैमा हान्यो धेरैलाई, होइन, किलै पर्यो। अनि त्यसपछिबाट चाहिँ राजेश हमालले चलाएको अनि जातको प्रश्नमा चाहिँ जातको प्रश्न बन्द हुनुपर्छ, बन्द हुनुपर्छ भनेर राजेश हमालका पुत्ला जलाउनेहरू, होइन, दलित समुदायका चाहिँ आवाजहरूलाई चाहिँ बन्द हुनुपर्छ भनेर हिजोको दिनमा लाग्नेहरू हुनुहुन्थ्यो नि त, होइन, हुनुहुन्थ्यो भने किनभने राजेश हमालले त 5 वर्षदेखि काठमाडौँमा अन्तर्जातीय विवाह गर्दै गरेका अनि उसको अजित मिजारको जुन बाहुनको छोरी बिहे गर्दाखेरि त्यहाँ हत्या भएर काठमाडौँमा टिचिङ अस्पतालमा राखिएको लासको बारेमा कुरा उठाइदिएका थिए। अनि हरेक रात आफ्नो छोराले छोराको फोटो सिरानीमा राखेर न्यायको लागि 5 वर्षदेखि छोराको लासलाई टिचिङ अस्पतालको आइसियुमा मुर्दा घरमा राखेर न्याय पर्खिने आमाको कथा निकालेका थिए, त्यो गाउँमा गएर निकालेका थिए। अनि प्रहरी प्रशासनमै अनि सुनियोजित तरिकाबाट हत्या भएका शम्भु सदाहरू जस्ताका कथाहरू उनीहरूका आएका थिए। देशका आइजिबीदेखि लिएर गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर अनि कानुन मन्त्रीहरूसँग चाहिँ जातीय विभेदको बारेमा चाहिँ अन्त्य हुनुपर्छ, तपाईँहरूले के गर्नु भएको छ भनेर उनले बहस गरेका थिए। त्यो कुरा त पाच्य भएको थिएन, धेरैलाई पाच्य भएको थिएन। आउनु पर्यो यस्ता, होइन भने हामी दिन्छौँ तपाईँहरूलाई कथा, हामीसँग तपाईहरूलाई काल्पनिक 40-50 वर्ष पहिलाका चाहिँ कुनै जुठे च्यामे भनेर चाहिँ कुनै पात्र खडा गरेर समुदायमा त्यो विभेदलाई अझै उजागर गर्ने, अझै हौसला दिने र हामीलाई निरीह, हामीलाई कमजोर, हामीलाई फोहोरी, हामीलाई घिना, हामीलाई अशिक्षित र हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा देखाउनु भन्दा तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्। कथा तपाईँहरूका काल्पनिक कथा होइन, समाजमा घटेका यथार्थ घटनाहरू छन् जहाँनिर चाहिँ अनि अन्तर्जातीय प्रेम गर्दाखेरि उमेर पुगेन भनेर बलात्कारका आरोपहरू लगाइएका दलित युवाहरू आज कतिवटा जेलमा छन्। तपाईँहरूले ती डाटा खोज्न सक्नुहुन्छ। अनि अन्तर्जातीय विवाह गर्दाखेरि दलित महिलालाई पेटमा बच्चा हुँदा त्रिशुलीमा फालिदिएका घटना छन्, ती उठाउन सक्नुहुन्छ। अनि 11-12 वर्षको अङ्गिरा पासीलाई अनि बलात्कार गरेर त्यही बलात्कारीलाई अनि यही समाजले बसेर अनि त्यहीका मुखियाहरू बसेर भिराइदिँदाखेरि तिनलाई मारेका घटनाहरू छन्, त्यो उठाउन तपाईँहरूले सक्नुहुन्छ। सक्नुहुन्छ भने नेपालको कानुन, नेपालको संविधानमा लेखिएका कुराहरू दलित समुदायको लागि कति कार्यान्वयन भएका छन्, बनेका कानुनहरू कति चाहिँ प्रयोगमा आएका छन्, दलित समुदायहरूले कतिको राहत पाएको छ, कानुनी रूपमा कति महसुस गरेको छ, जातको नामबाट कति मारिएका छन्, मरिएका छन्, त्यो कुरा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यथार्थ डाटा हामी दिन तयार छौँ। होइन भने चाहिँ कुनै पनि सिरियलका नाममा, कुनै पनि कथावस्तुका नाममा चलिरहेका अनि घटनाहरूमा जे कुरा हामीले भोगेका छौँ त्यसलाई चाहिँ अझै धेरै कमजोरी, अझै धेरै फोहोरी, अझै धेरै घिना गरेर चाहिँ हामीले 40 वर्षको कथा देखा। किन 40 वर्ष पहिलाका चाहिँ कथा भोगेका कुराहरू अहिले समाजमा देखाएर त्यसलाई चाहिँ अझै प्रश्रय दिने, अझै चाहिँ हाम्रा बच्चाहरूलाई अझै पनि विभेद हुन्थ्यो, यो भोगेको अझै पनि भाँडा माझ्ने, अझै पनि सुनपानी खन्याउँछन्, अझै पनि यो गर्छन् भनेर हाम्रा चाहिँ बालबच्चाहरू र तपाईँहरूका बालबच्चाहरूलाई अब दिमागमा साइकोलोजी त्यो असर पारिदिने, अझै पनि दलित र गैर दलित, ठुलो र सानो जात भनेर हाम्रो दिमागमा र अनि चाहिँ ती बच्चाहरूको दिमागमा घुसाइदिने, गलतलाई गलत र सहीलाई सही हामीलाई कुनै पनि छैन। र कानुनमा लेखिएको छ श्रव्य दृश्य कुनै पनि मार्फत चाहिँ जातीय विभेदलाई प्रोत्साहन गर्ने, कुनै पनि चाहिँ एउटा यस्ता घटनाहरूलाई चाहिँ उजागर गरेर चाहिँ समाजमा नकारात्मक खालका असरहरू, भ्रमहरू फैलाउन अनि चलिरहेका घटनामा कसैलाई पनि कानुनी रूपमा अनुमति छैन। हामी फेरि पनि भन्छौँ कानुनी रूपमा हामीलाई लड्नु छैन। हो, उहाँहरूले भन्नुभएको छ अब हामीले चाहिँ यो सिरियललाई परिमार्जन गर्छौँ, यो गर्छौँ अनि भनेर उहाँहरूले भन्नुभएको छ। र अर्को कुरा चाहिँ धेरैको आवाज छ जुठे सिरियल बन्द हुनुपर्छ अनि यो हुनुपर्छ भनेर। मलाई उहाँहरूसँगको त्यो पूर्वाग्रह होइन, मैले उहाँहरूलाई पनि भने, मैले राजुजीलाई पनि भने, मलाई त्यो खालको एउटा त्यो हुन्थ्यो भने सरू सुनारको आवाज भनेको सरू सुनारको एउटा अनि आवाज, व्यक्तिको आवाज होइन कि यो एउटा सिङ्गो समुदायको आवाज हो। जातीय विभेद र छुवाछुत जुन कुरा हामीले भोगेका छौँ, सिङ्गो समुदायले भोगेको छ, त्यसको विरुद्धको यो चाहिँ 65 लाखको आवाज हो। अनि मैले उहाँहरूलाई पनि भनेको थिएँ, यदि तपाईँहरूलाई होइन हुनसक्छ उहाँहरूको त्यो इन्टेन्सन नहोला, थिएन होला, त्यो कुरा मैले मान्छु, त्यो कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। हाम्रो इन्टेन्सन तपाईँहरूको समुदायलाई होइन कुनै पनि यस्तो एउटा अपमान गर्ने, तपाईँहरूलाई चित्त दुखाउने अनि त्यो समुदायलाई चाहिँ त्यस्तो देखाउने होइन, तपाईँहरूलाई त्यो असर पर्छ भन्ने कुरा हामीलाई त थाहा थिएन होइन, हामीले त सोचेर होइन, हामीले त एउटा कथा मार्फत, अभिनय मार्फत चाहिँ होइन समाजलाई एउटा राम्रो परिवर्तन होला भनेरै हामीले गरेको। त्यसमा तपाईँहरूको चित्त दुखाइ भएछ र त्यसमा हामी बसेर छलफल गरौँ होइन, अझै त्यो स्क्रिप्टहरू हामीले अझै चेन्ज गर्न सक्छौँ। जुठे पात्रलाई उहाँहरूले अघि पनि भन्नुभएको रहेछ, मलाई एकजनाले मलाई त्यो उहाँ जुठेजीको लाइभ पनि मलाई हालिदिनु भयो अनि भन्नुभएको रहेछ होइन, र मैले उहाँहरूसँग पनि त्यही कुरा गरे हो होइन। त्यो यदि चाहिँ होइन हामी तपाईँहरूसँगको कुनै पूर्वाग्रह, कुनै रिसिभी त्यो कारणबाट चाहिँ अनि त्यो गर्ने हो भने त हामीलाई पनि त कानुनी रूपमा होइन, हामीलाई पनि त त्यो ठाउँ छ नि त, हामीलाई पनि त कुनै ठाउँमा हामी जान सक्छौँ, हामी गएका छैनौँ नि त हो। अनि हामीले एउटा समाजको होइन विभेद अन्धविश्वासलाई कला मार्फत देखाउने कलाकारलाई हामी सम्मान गर्छौँ कि, र हामीले सबै कुरा रोक्यौँ भने भोलि यस्ता कलाकारहरूले फेरि पनि यस्ता विभेद विरुद्ध फेरि उहाँहरूले कलाको क्षेत्रबाट, अभिनयको क्षेत्रबाट, गीत सङ्गीतको क्षेत्रबाट अनि उहाँहरू।